गोर्खा जनमुक्ति मोर्चाले दार्जीलिङ विधानसभा आसनको उपचुनावमा पनि पर्जा पट्टालाई नै मूल मुद्दा बनाउने निर्णय गरेको छ, जसले आगामी केही दिनभित्र पार्टीको एक महत्वपूर्ण बैठक गरेर पार्टी उम्मेद्वारको चयन गर्ने पनि आज गोजामोमो अध्यक्ष विनय तामाङले जानकारी गराए। यस उपचुनावमा गोजामोमोले आफ्नै उम्मेद्वार खडा गर्नेछ भने तृणमूल कंग्रेसले सहयोग प्रदान गर्ने भएको छ। यस विषयको साथै अन्य विभिन्न विषयमाथि चर्चा गर्नका लागि नै आज गोजामोमो अध्यक्ष तामाङ कलकत्ता प्रस्थान भए।
इलेक्सन कमिसन अफ इन्डियाको वेबसाइटमा भने अस्तिको दिन बेलुकी 4 बजी अपलोड भएको थियो। त्यसबाट हामीले थाहा पायौँ कि आगराको विधानसभा र दार्जिलिङको विधानसभाको चुनाव 19 तारिक र मतगणना चाहिँ आगामी 23 तारिक लोकसभाको चुनावसँगै गर्ने भएको छ। त्यसै पनि अमरसिंह राई जो सिटिङ एमएलए थिए, उहाँले राजीनामा दिएपछि यहाँका एमएलएको पद रिक्त थियो। चुनाव त एक दिन न एक दिन हुनै पर्ने हो र हामी यसको स्वागत गर्छौँ र हामी अवश्य नै यस विधानसभा चुनावमा पार्टीको तर्फबाट हामी भाग लिनेछौँ। र जहाँसम्म उम्मेदवारको प्रश्न छ, उम्मेदवारको प्रश्नमा गोर्खा जनमुक्ति मोर्चाको उम्मेदवार हुनेछ अनि चुनाव चिन्ह पनि गोर्खा जनमुक्ति मोर्चाको हुनेछ। साथै यसलाई समर्थन अल इन्डिया तृणमूल कङ्ग्रेसले गर्नेछ र हामी यसको उम्मेदवारको चयन या केन्द्रीय समितिको सभा आउँदो केही दिनभित्रमा हामी सुरु गर्नेछौँ। सम्भवतः 24 तारिकदेखि यहाँनिर नोमिनेसन सुरु भए तापनि हामी 24-25मा एउटा केन्द्रीय समितिको सभा अनि दार्जिलिङ महकुमा समितिको सभा राखेर उम्मेदवार विषयमा चयन विषयमा चर्चा परिचर्चा गरेर हामी घोषणा गर्नेछौँ। र विशेष यही कुरोलाई लिएर आज हामी म लगायत अनित थापा कलकत्ता अनि सोझै हामी दुर्गापुर जाँदैछौँ, जहाँनिर अल इन्डिया तृणमूल कङ्ग्रेसका सभानेत्री दुर्गापुरमा हुनुहुन्छ र उहाँलाई राति हामी भेट्दछौँ र उहाँले अगावै हामीलाई भनिसकेको छ कि 3वटा एमएलएमा हामी हाम्रो पार्टीले कुनै उम्मेदवारिता दिँदैन र गोर्खा जनमुक्ति मोर्चाले दिएको हुनुपर्छ अनि हामी सपोर्ट गर्नेमा समर्थन गर्नेमा हामी छौँ र यही उहाँले अडान लिएको छ। र अस्तिको दिन बेलुकी मात्र उहाँसँग मेरो टेलिफोनिक बातचित भयो, श्री अरूप विश्वासीज्यूसँग मेरो टेलिफोन भयो र यही बातचित मुताबिक म अनि अनित थापा आज कलकत्ता जाँदैछौँ।
के अरे, यहाँबाट जो जितेर जानुहुँदैछ एमएलए, जितेर जाने एमएलएले क्याबिनेट मिनिस्टरको
यस्तो छ, हेर्नुहोस्, अहिले नै सबै कुरो खुलासा गर्न सकिँदैन, तर पहाडको जिटिए जुन एउटा अटोनोमस बडी हो, डिजेसी एउटा अटोनोमस बडी थियो, तर यहाँनिर प्यारलल गभर्मेन्ट एउटा डुअल गभर्मेन्ट पनि चलिरहेको थियो। तर डुअल गभर्मेन्ट कसरी भन्दाखेरि गभर्मेन्ट अफ वेस्ट बेङ्गलको पनि डिपार्टमेन्ट छ, जिटिएको पनि डिपार्टमेन्ट छ र यो कुरोहरूलाई अलिकति पन्साएर एउटा राम्रो त्यही व्यवस्थालाई सुगठित बनाउनको निम्ति अनि सिस्टममा ल्याउनको निम्ति केही कुरो हामीले सुश्री ममता ब्यानर्जीसित प्रस्ताव राखेका थियौँ र यसलाई उहाँले स्वीकार पनि गर्नुभएको थियो र आधिकारिक यो कुरोलाई विचार विमर्श गर्नको निम्ति आज बेलुकी राति 10 बजी उहाँसँग हाम्रो दुर्गापुरमा एउटा सभा छ र त्यस पश्चात हाम्रो बातचित भए पश्चात यसको हामी किटन गरेर बनाउँछौँ। तर तपाईँलाई यही भन्न चाहन्छु कि दार्जिलिङबाट जो पनि एमएलए जितेर जान्छ उहाँ सिर्फ एक एमएलए भएर बस्दैन, कुनै न कुनै एक उच्च पदमा बस्नेछ, यो तपाईँलाई म वचन दिन चाहन्छु।
जुन चाहिँ लोकसभा चुनावमा एउटा इस्यु लिएर काम गर्नु गइरहेको छ, पर्दा पट्टाको लिएर, र यो एमएलए इलेक्सनमा चाहिँ।
एमएलए इलेक्सनमा झन् हामी पर्जा पट्टा कुरालाई प्रमुख उयो मुद्दा बनाएर जान्छौँ, किनभने Land and Land Reform Department, भूमि अनि भूमि सुधार विभाग पश्चिम बङ्गाल सरकारको अन्तर्गत परेकोले गर्दाखेरि हाम्रो पर्जा पट्टा जमिनको मालिकाना हकको विषयमा यही सठिक मञ्च रहन्छ र त्यसले गर्दाखेरि यो एउटा हाम्रो प्रमुख हुन्छ। अर्को कुरो दार्जिलिङ विधानसभा क्षेत्रको रहेकोले गर्दा दार्जिलिङ म्युनिसिपालिटीलाई कर्पोरेसनमा बनाउने जुन पहिलादेखिको माग थियो यो पनि हामीले राखेका छौँ र भोलिको दिनमा आज हामी यो सबै सल्लाह गर्नको निम्ति डिमान्डहरूको कुरा लिएर चाहिँ सुश्री ममता ब्यानर्जीसँग बात गर्न अहिले हामी प्रस्थान गरिरहेका छौँ दुर्गापुर।
के अरे, पहिला पहिला दार्जिलिङबाट जो पनि एमएलए भएर गएर मिनिस्टर भएको उहाँहरूले हिल अफेयर्स डिपार्टमेन्ट उहाँकै हातमा हुन्थ्यो, यो विषय लिएर पनि।
होइन, त्यो त अहिले हामी खुलासा गर्न सक्दैनौँ। पश्चिम बङ्गाल सरकारले भन्नाले पनि सुश्री ममता ब्यानर्जीले जुन एउटा वचन दिनुभएको छ कि जो पनि दार्जिलिङबाट एमएलए चुनेर जान्छ उहाँलाई एक उच्च स्थान दिन्छ, हुनसक्छ त्यो मन्त्री पद पनि हुनसक्छ या त्योभन्दा माथिको पनि हुनसक्छ या त्यो बराबरको पनि हुनसक्छ। त्यसले गर्दाखेरि ताकि मैले भनिहालेँ डुअल गभर्मेन्ट जो छ यहाँ डुअल गभर्मेन्ट चाहिँ नहोस्, प्यारालेली नचलोस् र एउटा व्यक्ति यहाँ आयो भने पहाडको सर्वाङ्गीण विकासको लागि पहाडको जे जति पनि समस्या परिरहेको छ उनीहरू गर्नु सक्ने खालको चाहिँ यो कुरोहरूमा हामी चर्चा परिचर्चा गर्छौँ।